इन्भल्भ सकेसम्म हुन चाहँदैन, किनभने दुईटा दाजुभाइ मिल्न साथै त त्यो छिमेकी जो इन्भल्भ हुन्छ त्यही नै जोकर हुन्छ। त्यस कारणले हामीहरू यिनीहरूको दुईटाको झगडामा हामीहरू फस्नु हुन्न। नेपाली काङ्ग्रेसले जुन विरोध गर्ने हो त्यो इन्डिपेन्डेन्टली नै गर्ने, त्यो कुनै समूहसँग लागेर विरोध गर्न थाल्यो भने त्यो दुईटा समूह बाबुरामजीको पनि के ठेगान छ, भोलि त्यही समूहमा जानु होला हो। त्यस कारणले इन्डिपेन्डेन्टली जति आफ्नो शक्ति छ त्यो शक्तिलाई सञ्चय गर्दै त्यो शक्तिलाई विकास गर्दै चाहिँ के भने लोकतन्त्रको रक्षाको निम्ति हामी जाने हो। र यिनीहरू वैधानिक रूपले जब फुटेको प्रमाणित हुन्छ त्यसपछि सहयोग गर्ने, साथ दिने आफ्नो ठाउँमा छ। जबसम्म यिनीहरू वैधानिक रूपले फुटेको प्रमाणित हुँदैन त्यो बेलासम्म नेपाली काङ्ग्रेसले यो अहिलेको जुन प्रचण्ड र माधव नेपालको समूहलाई कुनै हालतमा पनि साथ दिनुहुन्न। चुनाव हुनुपर्छ, लोकतान्त्रिक चुनाव हुनुपर्छ भन्ने एउटा मान्यता यो सर्वमान्य मान्यतै हो। तर चुनाव गराएर हामीले 7 सालको क्रान्ति गऱ्यौँ, खै त यो भुइँ मान्छेले के पायो? के पनि पाएन। 46 सालको आन्दोलन भयो, जुन भुइँ मान्छे छौँ हामी जस्तो भुइँ मान्छेले खै के उपलब्धि पायो? के पनि पाएन।
हामीभन्दा पनि तल छन्, हामी त धेरै सुविधा भोग्यौँ।
61-62को त्यो जनआन्दोलनले पनि हामी भुइँ मान्छेले त केही पनि पाएन। त्यस कारणले यो भुइँ मान्छेको निमित्त आन्दोलन गर्ने हो भने हामी आन्दोलनमा साथ दिन्छौँ। फेरि के भन्छ, तपाईँहरूलाई नै फेरि त्यो सत्तामा पुर्याउने किसिमले आन्दोलन गर्ने हो भने हामी नागरिक समाजको तपाईँले आशा नगर्नुहोस्। अब यो के भने चुनाव गराएर लोक अब भन्नुहोस् जनताको हातमा शासन पर्छ भन्ने कुरा हामीले त्यो आशा पनि नगरौँ, किनभने हिटलरले पनि चुनाव गराएका थिए, सुहार्तोले पनि चुनाव गराएकै हुन् र तपाईँको फिलिपिन्सको मार्कोसले पनि चुनाव गराएकै हुन् र ज्ञानेन्द्रले पनि चुनाव गराउन खोजेकै हुन्। त्यस कारणले के भन्नु होला भने म त के भन्छु भन्नु होला भने हामी भुइँ मान्छेको निमित्त तपाईँहरू निर्णायक हुनुहुन्छ। हेर्नुहोस्, सिटौलाजी यहीँ हुनुहुन्छ, संविधान लेख्ने व्यक्तिमध्ये प्रमुख व्यक्ति उहाँ नै हो। त्यस कारणले तपाईँहरूले अब आउँदो दिनमा यदि लोकतन्त्र स्थापित भएको अवस्थामा स्थापित हुनुको निम्ति फेरि कति वर्ष लड्नुपर्ने हो र तपाईँले एउटा प्रावधान गरिदिनुहोस् प्लिज। अब हाम्रो जुन तपाईँको मतपत्र छ त्यसमा तपाईँले एउटा थपिदिनुहोस्, के थपिदिनुहोस् भने right to reject, right to reject तपाईँले थप्नै पर्छ। र हामी जस्तो भुइँ मान्छेले अब म त 73 वर्षको भएँ, त्यो अब आउने चुनावसम्म मैले बाँचेँ भने मेरो भोट चाहिँ नि त्यो राइट टु रिजेक्टमा जान्छ।
यो संविधानको लेटरलाई हेरेर मात्रै निर्णय गर्दा पनि अहिले बेन्चमा बस्ने न्यायाधीशहरूसँग धेरै विकल्प छैन भन्ने मेरो एकदमै अठोट छ। त्यसकारण अब वर्तमान प्रधानमन्त्रीले न ड्यु प्रोसेस अफ ललाई मान्नुभयो, न उहाँले रुल अफ ललाई मान्नुभयो, र त्यो रुल अफ पनि नमान्ने, ड्यु प्रोसेस अफ पनि नमान्ने भन्ने कुरा कहाँबाट देखिन्छ त भन्दाखेरि संविधानमा व्यवस्थै नभएको कुरालाई राष्ट्रपतिले सहज रूपमा लाछा लगाउनुहुन्छ भन्ने एजम्सन उहाँले सिफारिस गर्नुभयो। राष्ट्रपतिले पनि कहीँ कसैसँग एडभाइस लिनु भएन। वास्तवमा विगतमा त्यसरी जाँदाखेरि राष्ट्रपतिले एडभाइस लिने प्रचलन पनि हो, कानुनवेत्ताहरूसँग एडभाइस लिने, इभन सर्वोच्च अदालतसँग पनि सल्लाह लिएर मात्रै त्यस्ता कुराहरूको त्यो महत्त्वपूर्ण राष्ट्रको महत्त्वपूर्ण विषयहरूमा निर्णय लिने गरिन्थ्यो, त्यो पनि उहाँले गर्नु भएन र राष्ट्रपतिले पनि आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्नु भएन भन्ने मलाई लाग्छ।
लोकतन्त्रप्रति पनि मेरो त आपत्ति छ, किनभने हामीले केटाकेटीदेखि पढेको प्रजातन्त्र, डेमोक्रेसीको प्रजातन्त्र अब 12 बजे दिल्ली सम्झौता भएपछि लोकतन्त्र भयो। फेरि हाम्रो देशका बुद्धिजीवीहरूले पनि कसैले किन भयो भनेर सोधिदिनु भएन। आखिर डेमोक्रेसी भनेको मूल्य र मान्यता न हो। लोकतन्त्र चल्यो भारतमा, यहाँ प्रजातन्त्र चल्यो।
त्यसको भ्यालुजको अर्थ राख्छ कि शब्दको अर्थ राख्छ? यहाँ त शब्द पनि उहीबाट आउनु पर्यो। हाम्रो नेताहरूले आपत्ति गरेनन्। त्यसो हुनाले अबको पुनर्लेखनमा यो पनि पुनर्स्थापित हुनुपर्छ, प्रजातन्त्र शब्द पनि।
हामीले यी पञ्चहरूको जसले राष्ट्रलाई लुट्यो, जनतालाई शोषण गर्यो, जनतालाई दमन गर्यो, बीपी कोइरालाले एकचोटि युनिभर्सिटीको भाषणमा के भन्नुभएको थियो भनेदेखि शोषण किन हुन्छ भनेदेखि त्यो दमनको लागि, दमन किन हुन्छ भने त्यो शोषणको लागि हो। त्यसैले शोषण किन हुन्छन् भनेदेखि दमन किन हुन्छ त्यसका लागि चाहिँ हामी कारवाही गर्छौँ भन्यो। अब त्यही हामीले जुन बोल्ने भाषाहरू छन्, भाषणहरू छन्, अहिले प्रतिगमनकारीका मतियाहरूले त्यही कुरो बोल्दैछन्, जनताले चाहिँ भ्रम पार्न खोज्दैछ। नभए छोरालाई दिने, छोरा पनि नभए मित छोरालाई दिने, मित छोरा पनि नभए गङ्गामा बगाइदिनु भन्छ, छोरालाई दिनु भन्दैन। त्यस्तै सकेसम्म पहिलो नेताको हकदारको भन्दाखेरि छोरा, स्वास्नी, छोरी, ज्वाइँ,
मित छोरा
मित छोरा जो पायो। जनताले अहिलेसम्म जनता सहभागी हुने कुनै पनि काममा नेतृत्व तहबाट ए यो दलितको प्रतिनिधि हो, यो किसानको प्रतिनिधि हो, यो मजदुरको प्रतिनिधि हो, यो बुद्धिजीवीको प्रतिनिधि हो, यो सञ्चार माध्यमको प्रतिनिधि हो भनेर कहीँ पनि समावेशी नाममा असमावेशी।
यो मधेसीको प्रतिनिधि हो पनि भन्दैन।
महात्मा गान्धीले स्वदेशी आन्दोलन भनेर खादीको पहिरन चलाउँदाखेरि अहिलेसम्म हिन्दुस्तानका नेताहरूले चाहिँ खादी छोडाउन सकेको छैन। यस्तै हो हाम्रो। त्यसैले ह्यान्स एन्डरसनको एउटा कथा छ, त्यो कथा के छ भनेदेखि एम्पायर्स न्यू क्लब। त्यसको सन्देश के हो भनेदेखि hypocrisy leads to a man in tragedy हो। ढोङ्गीले राष्ट्र निर्माण गर्दैन। यस्तै नेतै नेता, हाम्रो एकजना नेताले यो खादी किन पहिरेको भन्दाखेरि यो खादी मैले चाहेर पहिरेको भीमसेन भन्नुहुन्थ्यो, मैले चाहेर यो खादीको लुगा लगाएको हो ल, यो जनतालाई देखाउनलाई भन्थ्यो। हाम्रो ओलीको परिस्थिति के छ भने हाम्रो बुद्धिस्ट साहित्यमा पटाचारा भन्ने चाहिँ एउटा महिला छिन्। त्यो पटाचाराको के भयो भनेदेखि बिहे भयो, लोग्ने मऱ्यो, छोराछोरी पाए, छोराछोरी मऱ्यो, माइत गयो, माइत चाहिँ आमा भाइ छोरा मऱ्यो, कोही भएन। अनि त्यसपछि उसको होसवासी गम हो। अहिले हाम्रो प्रधानमन्त्रीको चाल के हो, बौला कुकुरले भुके जस्तो, कहिले पूर्व प्रधान न्यायाधीशलाई भुक्ने, कहिले वकिलहरूलाई भुक्ने, त्यस्तै चाहिँ नि सबले छोड्यो, ऊ एक्लै भयो। त्यस्तै प्रचण्ड पनि उसको सहयोग अहिलेको छ। त्यसकारण सोनापुरकी हलुवा जो खाए वो भी पस्ताए, जो नहीं खाए वो भी पस्ताए भने जस्तै संसद पुनर्स्थापना भए पनि द्वन्द्व नै हुने हो, चुनाव भए पनि द्वन्द्व नै हुने। भयङ्कर हाम्रो राष्ट्र मुठभेडमा चाहिँ फसिसकेको छ। हिजो त स्वयं घोषणै भन्नुभयो म शाकाहारी होइन भनेर। शाकाहारी होइन भनेको के हो? फेरि 52 साल दोहोऱ्याउनु खोजेको हो। त्यसकारण मलाई लागेको यो द्वन्द्वलाई चाहिँ समाप्त पार्ने र अहिलेको राजनीतिक विसङ्गतिको निराकरण भनेको जनतामा जानु नै हो। मलाई आश्चर्य लाग्छ, प्रतिपक्षी भनेको जहिले पनि चाहिँ अर्को निर्वाचन चाहन्छ, ऊ वेटिङ गभर्मेन्ट हो प्रतिपक्षी भनेको। तर प्रतिपक्षी संसद पुनर्स्थापना चाहने, सत्तापक्षी निर्वाचन चाहने, कस्तो यो राजनीतिक विडम्बना मैले बुझ्न चाहिँ सकेको छैन। त्यसकारण मैले जानेको, मैले बुझेको यो राष्ट्रलाई सङ्कटबाट उँभो लगाउने, सङ्कट टाल्ने हो भनेदेखि जनताको निर्णयमा जानुपर्छ। जनबल चाहिँ यसको चाहिँ निराकरण हो। त्यसकारण चुनावमा जानु बाहेक चाहिँ विकल्प छैन। यो प्रतिपक्षीको धर्म पनि हो।
आफ्ना कार्यकर्ताहरूलाई उक्साएर हिजो 10 वर्षको जनयुद्धको यो अपराधको भार त यो मुलुकले सम्बोधन गर्न सकिरहेको छैन। पहिले पहिले त ओलीजी, प्रचण्डजी र देउवाजीहरू मिल्दाखेरि त उहाँले चोचो मोचो मिलाएर कसिङ्गरे धसिङ्गरे सत्य निरूपण आयोग गठन गर्नुभयो। अहिलेसम्म द्वन्द्व पीडितहरूले कुनै न्याय पाएका छैनन्। यसैले किन नेपाली जनताहरू, सचेत मानिसहरू यो आन्दोलनमा भाग लिन हच्चिरहेका छन्। सबैले तपाईहरूको पछिल्तिर तपाईहरूका कालो छाया तपाईहरूको शरीरभन्दा ठुलो छ। Your shadows are so long and so dark that it is so difficult to trust. There is a crisis of confidence and trust. Sorry, तर म भन्न चाहन्छु, न्यायको लडाइँमा, लोकतन्त्रको लडाइँमा, सत्यको लडाइँमा नेपालका सचेत जनताले सधैँ साथ दिनेछ।
अहिले जुन धाराहरू केपी ओलीले प्रयोग गर्नुभएको छ, यो धाराहरूमा उहाँलाई त्यो विघटन गर्ने कुनै अधिकारै छैन, कतै पनि छैन। मैले अब सरसर्ती त्यो धाराको मात्रै भित्र छिर्छु। जस्तो 76को जुन व्यवस्था छ त्यसमा चारवटा सरकारहरूको व्यवस्था छ, चारवटा प्रधानमन्त्रीको गठनको व्यवस्था गरेको छ। एउटा के छ भने बहुमत प्राप्त संसदीय दलको नेता एउटा प्राइम मिनिस्टर हुने, त्योले विश्वासको मत लिनु पर्दैन। बहुमत प्राप्त संसदीय दलको नेतालाई सिधै प्राइम मिनिस्टर राष्ट्रपतिले नियुक्ति गर्ने अनि उसले सरसर्ती देश चलाउने भनेको छ, त्यसमा विश्वासको मतको प्रश्न छैन। अरू तिनवटा प्राइम मिनिस्टर जो नियुक्त गरिन्छ त्यो बहुमत प्राप्त दलको संसदीय दलको नेता नभएपछि दुई वा दुईभन्दा बढी दलहरूको कुनै पनि प्रतिनिधिलाई, त्यो संसदीय दलको नेता भनेको छैन, दुई वा दुईभन्दा बढी दलको प्रतिनिधिहरू मध्येबाट राष्ट्रपतिजीले प्राइम मिनिस्टर नियुक्त गर्न सक्नुहुन्छ। त्यो व्यवस्था हाम्रो संविधानमा राखेको छ। अब अघि चण्डेश्वरजीले दुई वा दुईभन्दा बढी दलको नेताको हो कि बाबुरामजी हाम्रो ऊ केपी ओली प्राइम मिनिस्टर भनेर भन्नुभयो, तर यहाँ अहिले जुन राष्ट्रपति कार्यालयबाट चिठी आएको छ उहाँ संसदीय दलको नेता भनेर सिङ्गल नेकपाको भनेर भनेको छ। त्यसैले उहाँ 76(1) को प्राइम मिनिस्टर हो, 76(2) को प्राइम मिनिस्टर भनेको छैन। अब 76(2) को पनि प्राइम मिनिस्टर हुन सकेन भने 76(3) मा दिएको छ लार्जेस्ट पार्टीको व्यक्ति प्राइम मिनिस्टर हुने, त्यो लार्जेस्ट पार्टीको दलको नेतालाई प्राइम मिनिस्टर नियुक्त गर्न सक्ने राष्ट्रपतिजीले भनेको छ। त्यो दलको संसदीय दलको नेता, लार्जेस्ट पार्टीको संसदीय दलको नेताले विश्वासको मत लिनुपर्छ फेरि 30 दिनभित्र। एउटाले मात्रै विश्वासको मत लिनु पर्दैन। त्यो के हो भने संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेता केपीजीलाई यहाँ विश्वासको मतको कुराहरू उठेन। यदि उहाँहरू दुई दलको हो भने त उहाँले त विश्वासको मत पनि लिनु भएको छैन है। यदि दुई दलको नेताहरूको उहाँ नेता हो भने केपी ओलीजी त आफै अवैधानिक नेता हो। जस्तो चण्डेश्वरजीले भने जस्तै, मेरो बारको नेताले भने जस्तै, यदि नेकपा माओवादी र नेकपा एमाले मिलेर उहाँ प्राइम मिनिस्टर हुनुभयो भने त उहाँ त अहिलेसम्म अवैधानिक हुनुहुन्छ, उहाँले विश्वासको मत लिनु भएको छैन। त्यसैले गर्दाखेरि अहिले जुन राष्ट्रपति कार्यालयबाट 76(1) को भनेर आएको छ, हामीले मानौँ नेकपाको बहुमत प्राप्त संसदीय दलको नेताको नाताले उहाँले अहिले देश चलाइराख्नु भएको छ। यो तिनवटा सरसर्ती हाम्रो व्यवस्था छ। यो तिनवटामा दुईटाले बहुमत त्यो सिद्ध गर्नुपर्छ 30 दिनभित्र, र यदि उनीहरूले प्राप्त गरेनन् भने अब यस्तो बहुमतको एउटा संसदीय दलको नेता, दुई वा दुईभन्दा बढी दलको नेता, लार्जेस्ट पार्टीको नेता, त्यो पनि भएन भने अनि आएको छ 5मा दुईटा दलहरू मध्येबाट कुनै पनि प्रतिनिधि सभाको सदस्यले विश्वासको मत प्राप्त गर्न सक्छु, म कन्फिडेन्ट प्राप्त गर्न सक्छु भनेपछि राष्ट्रपतिजीले 76को 5 अनुसारको प्राइम मिनिस्टर नियुक्त गर्न सक्ने व्यवस्था गरेको छ। त्यो प्राइम मिनिस्टरलाई मात्रै संसद विघटन गर्ने 76(7) को व्यवस्था हो। स्थिर सरकारको कल्पना गरेको छ यहाँ। तीन तीनटा, जस्तो मैले भने नि, संसदीय दलको नेताले पनि बहुमत प्राप्त भएकोले सरकार स्थिर हुने भयो, दुईभन्दा बढी दलहरू मिलेर बनाएको सरकार पनि स्थिर हुने भयो। यदि तपाईँको लार्जेस्ट पार्टीको नेताले पनि बहुमत प्राप्त गर्यो, भोट अफ कन्फिडेन्स लियो भने त्यो पनि त्यो के छ भने प्राइम मिनिस्टर हो। उनी तिनटै प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार छैन। रह्यो एउटा के जुन मैले भने तिनटा दलले सरकारै बनाउन सकेन, तिनटा जुन प्रावधान छन् भने राष्ट्रपतिजीले दुईभन्दा बढी दलहरूमध्येबाट कुनै पनि व्यक्तिलाई यसले विश्वासको मत प्राप्त गर्न सक्छु भनेर भन्यो प्रतिनिधि सभाको सदस्यले भने त्यसलाई तपाईँको के छ भने प्रधानमन्त्री नियुक्त गर्न सक्नेछन् राष्ट्रपतिजीले। अब त्यसले पनि कन्फिडेन्ट लिनुपर्छ 30 दिनभित्र भन्छ है। त्यो तपाईँको 76को 6मा उसले 30 दिनभित्र कम्पलसरी लिनै पर्छ। अब त्यो सकेन भने मात्रै त्यसले 76को 7 अनुसारको संसद भङ्ग गरेर 6 महिनाभित्र चुनावमा जाने भनेर व्यवस्था राखेको छ। त्यसैले ओलीजी 76(5) को प्राइम मिनिस्टर भएपछि उहाँले संसद भङ्ग गरेको ठिक होला। ओलीजीले 76(5) को प्राइम मिनिस्टर होइन, उहाँ 76(1) को प्राइम मिनिस्टर भनेर राष्ट्रपति कार्यालयबाट लेखेको जुन चिठी छ, त्यसैले हाम्रो यो स्थिर सरकारको कन्सेप्टलाई उहाँले नै भत्काउनु भएको छ। सनकको भरमा पार्लियामेन्ट विघटन गरिएको छ। त्यसैले एउटा प्राइम मिनिस्टरलाई मात्रै संसद भङ्ग गर्ने अधिकार छ। त्यो मैले भने 76(5) को प्राइम मिनिस्टरलाई सरकार बन्न नसकेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको कुनै पनि व्यक्तिलाई राष्ट्रपतिले प्राइम मिनिस्टर नियुक्त गर्ने र उसले 30 दिनभित्र विश्वासको मत लिए, यदि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै 76(7) प्रयोग हुने हो। त्यसैले मलाई लाग्छ हाम्रो श्रद्धेय बाबुरामजी हुनुहुन्छ, हाम्रो कृष्ण सिटौलाजी हुनुहुन्छ, उहाँहरू कन्स्टिट्युसन मेकर हो, कन्स्टिट्युसन बिल्डिङमा उहाँहरूको रोल छ। हामीले त्यसैलाई नै मैले त्यस कारणले के आशा गरेको छु भने हेर्नुहोस्, यो अदालतलाई यसरी हामीले अहिले तपाईँको अनुमानको भरमा नभन, विवेक छ त्यहाँका जजहरूको। म त आशावादी छु। मैले के भने यो व्याख्याभन्दा बाहिर जानै सक्दैन कोर्ट। 2047 सालको संविधानमा छिर्यो भने त अब जे गरे पनि भयो होइन। संविधानको धारा लेखेर भनेकै छ त्यहाँ तिन तिनवटा चारवटा डिजोल्युसन भयो त्यहाँ, गिरिजाबाबुले गर्नुभयो, मनमोहनजीले गर्नुभयो, पछि देवाजीले गर्नुभयो, त्यसको त नजिरै छन्। अहिले हामीसँग परम्परा छ, त्यो लेख्नु भएको छ ओलीजीले, उहाँ परम्पराको भनी भन्नु पनि भएको छ। 47 सालले मात्रै त्यो अधिकार दिएको छ, अहिले 47 72 सालको संविधानले दिएको छैन। फेरि हामीले अहिले के राखेका छौँ भने जस्तो पार्लियामेन्ट सिस्टममा सधैँ जतिखेर पनि अविश्वासको प्रस्ताव आउन सक्छ। हामीले जर्मन मोडल यहाँ अपनाएका छौँ। 2 वर्षसम्म कुनै पनि प्राइम मिनिस्टरलाई अविश्वासको मत, त्यो अविश्वासको मत अविश्वास आउन नसक्ने, अविश्वास आउँदाखेरि 2 वर्षपछि यदि अविश्वास आउँदाखेरि तपाईँको के छ भने प्राइम मिनिस्टर तपाईँको सरकार वैकल्पिक सरकारको प्रधानमन्त्री समेत तोकेर अविश्वास ल्याउने भनेर भनेको छ हाम्रो यहाँ। अहिले ओलीजीलाई यदि 2 वर्षपछि अविश्वास आएको भए वैकल्पिक प्राइम मिनिस्टर को हुने नेकपाबाट भनेर तपाईँको लेखेर जानु पर्ने थियो। त्यसैले अहिले ओलीजीले मैले देखेको धारा यति हो, 85 को धाराको जुन एउटा कन्टेस्ट आएको छ, यो 76 को 5 को प्राइम मिनिस्टरले संसद विघटन गर्नु पर्यो भने 85 को धारा जोडिन्छ त्यहाँ। 85 को धारा त्यसका लागि राखेको हो कि अब सरकारै बन्न सकेन, चार चारवटा प्राइम मिनिस्टरको नियुक्तिको बन्दोबस्त पनि हुन सकेन भने त्यो 85ले त्यसलाई ऊ प्रिभिलेज दिएको छ कि 5 वर्षभन्दा अगाडि पनि तपाईँको पार्लियामेन्ट भङ्ग गरेर तपाईँको के छ भने चुनावमा जान सक्छ भन्ने हो। ओलीजीलाई होइन, अरू कुनै उहाँ 76(1) को प्राइम मिनिस्टर भनिसकेपछि हाम्रो संविधानले त्यो दिएको छैन। त्यसैले म धेरै लामो निवेदन गर्दिनँ। अहिले ओलीजीले सनकका भरमा पार्लियामेन्ट विघटन गर्नुभएको छ। हाम्रो कोर्टले मलाई लाग्छ व्याख्या गरिदिन्छ र संसद आउँछ, यसमा ढुक्क भए हुन्छ। यो अहिले जुन किसिमको बाहिर कुनै पनि नेतालाई म निवेदन गर्छु, कोही साथीहरू अलिक बुद्धिजीवी साथीहरूले पनि त्यो टिका टिप्पणी नगरौँ अहिले, किनभने 5 जना जज छन् त्यहाँ, त्यो हामीभन्दा हाइली क्वालिफाइड हुनुहुन्छ, उहाँहरूले राम्रोसँग व्याख्या गरेर यो जुन 76 को धाराको छ हामी पनि त्यसमा छौँ इन्भल्भ भएको। 76 को व्याख्या हुँदाखेरि मलाई लाग्छ यो स्थिर सरकारको कन्सेप्टमा नै व्याख्या हुनेछ। यसमा ढुक्क हौँ। अहिले बेकारमा जुन किसिमले हिजो अब झन्डै झन्डै अब यो गृहयुद्धतिर जाने हो कि भनेर प्रचण्डजीको भाषण जस्तो हिजो सुनिसकियो, उहाँले अब ठोकठाक गर्नुपर्छ भन्ने हिसाबले आउनु भएको छ। त्यस्ता किसिमका अराजक कुराहरू कसैले नगरौँ।
संविधान सभाले निर्माण गरेको संविधानलाई अङ्गभङ्ग पारिएको, गैर संवैधानिक माध्यमबाट अङ्गभङ्ग पारिएको एक महिना पुगेको कालो दिन पनि हो। जेसुकै होस्, तिथिमितिको कुरा छोडौँ। आज मुलुकमा एउटा गम्भीर सङ्कटको अवस्था उत्पन्न भएको छ र जब रुग्ण मानसिकता भएको व्यक्तिले संविधानमा नै नभएको अधिकार प्रयोग गरेर सत्ताको बलले प्रतिनिधि सभा विघटन गर्ने, प्रतिनिधि सभाको बैठक सङ्घारमै आइपुगेको बेलामा यसलाई विघटन गर्ने जुन दुस्साहसपूर्ण काम गरे, त्यसपछि हरेक बुद्धिजीवी र सचेत नागरिकले संविधान पल्टाएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसपछि कानुन व्यवसायीहरूले पनि यस्ता कार्यक्रमहरूको माध्यमबाट र अन्य माध्यमहरूबाट पनि र अदालतमै बहसको माध्यमबाट पनि संविधानको जुन व्याख्या गरिसक्नुभयो त्यसले र यहीँ पनि बारका अध्यक्ष चण्डेश्वरजी, यहीँ रहनुभएका भूतपूर्व अध्यक्ष शेरबहादुरजी र यहीँ हुनुहुन्छ अर्का भूतपूर्व अध्यक्ष प्रेमबहादुर खड्काजी, उहाँको पनि मलाई लाग्छ यस्तै मत होला कि प्रधानमन्त्री केपी ओलीले चालेको कदम पूर्णतः असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी र अधिनायकवादी मानसिकताबाट प्रेरित कदम बाहेक अरू केही पनि होइन। यो कदम यतिमा मात्रै सीमित रहने भएको भएदेखि सायद मान्छेले चिन्ता प्रकट गरेर मात्र पनि सीमित रहन सक्दथे। तर यसको असर दूरगामी महत्त्वको हुने भएको हुनाले गम्भीर रूपले सोच्नै पर्ने, बौद्धिक समुदायले मात्रै होइन, आम नागरिकहरूले पनि आफ्ना विगत दिनहरूमा गरेको सङ्घर्ष, त्यस बेलामा भोगेको दुःख कष्ट, शहीदहरूका भावनाहरू र राजनीतिक दलका नेताहरूका प्रतिबद्धताहरूलाई पनि सम्झेर यसलाई कसरी सच्याउने र सुधार्ने, फेरि यस प्रकारको घटना नदोहोरिनको निमित्त के के उपाय अवलम्बन गर्ने भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता छ। त्यसको लागि यो बैठकले पनि केही बाटो निर्देश गर्नेछ भन्ने मैले आशा र विश्वास राखेको छु। मैले अघि नै भनिसकेँ, धेरै कुरा आइसकेको छ, म ती कुराहरू दोहोऱ्याउन चाहन्न। यो कदम असंवैधानिक मात्रै होइन, अलोकतान्त्रिक पनि छ, स्वेच्छाचारी मानसिकताबाट पनि छ र दीर्घकालसम्म कम्तीमा पनि केपी ओलीजीको जीवनकालभरि मुलुकलाई अधिनायकवादी ढङ्गले अगाडि बढाउने मानसिकताबाट प्रेरित रहेको छ। निर्वाचनको कुरा उहाँले गर्नुभएको छ। राजा महेन्द्रले 17 सालमा केही समयको लागि मात्रै मैले लिएको हुँ, राष्ट्रियता ठिक ठाउँमा आयो भनेदेखि, भ्रष्टाचार कम भयो भनेदेखि, शान्ति सुरक्षा भयो भनेदेखि म चाँडै फेरि जनताको नासो जनतालाई फर्काउँछु भने झैँ गरी निर्वाचनको घोषणा गर्नुभएको छ। तर यो निर्वाचन निर्वाचन हुने छैन। किनभनेदेखि यो निर्वाचन के को निमित्त? निर्वाचन यही अधिनायकवादलाई अगाडि बढाउनुको निमित्त र वैधानिकता प्रदान गर्ने बाहेक त्यो निर्वाचनको कुनै अर्थ रहने छैन। त्यति मात्रै होइन, ओलीजीले निर्वाचन गराउनु भयो अथवा अरू कुनै प्रधानमन्त्रीले यही अवस्थामा निर्वाचन गराउनु भयो र त्यो निर्वाचनको परिणाम आफ्नो अनुकूल आएन भनेदेखि त्यस लगत्तै पुनः यसै गरी प्रतिनिधि सभा, नवनिर्वाचित प्रतिनिधि सभा पनि विघटित हुने छैन भन्ने के ग्यारेन्टी? यही क्रमलाई अगाडि यथावत राख्ने हो भनेदेखि संविधानबाट प्रतिनिधि सभाको आयु 5 वर्ष हुनेछ भन्ने कुरा झिकिदिए हुन्छ। त्यो प्रधानमन्त्रीले जुन बेला चाह्यो त्यति समय अवधिको लागि मात्र संविधान सभाको आयु रहनेछ भन्ने कुरा उल्लेख गरे हुन्छ। यही स्थिति रहेको अवस्थामा त्यसैले अहिले कतिपय नेताहरू चुनावलाई प्राथमिकता दिइरहेको पनि सुनिन्छ विभिन्न माध्यमहरूबाट। र मलाई लाग्दछ अहिलेको सन्दर्भमा पहिलो आवश्यकता हाम्रो संविधानलाई लिकमा लिएर आउने र संविधान अनुसार अगाडि अगाडि बढ्न सक्ने स्थिति निर्माण गर्ने कुरोलाई पहिलो प्राथमिकता राजनीतिक दलहरूले राख्नु पर्दछ भन्ने मलाई लाग्दछ। किनभने राजनीतिक नेताहरूको चरित्रबारे, विगतका दिनका क्रियाकलापहरूबारे जति असन्तुष्टि भए पनि राजनीतिक परिवर्तनको लागि राजनीतिक दलको नेतृत्व बेगर त्यो सम्भव हुन सक्दैन। जतिसुकै नराम्रो काम गरे पनि हामीले आलोचना गरेको पनि अझ सुध्रिनको निमित्त, सच्याउनको लागि मात्रै नेताहरूको आलोचना गरिरहेको हो। अहिले पनि आलोचना भइरहेको छ, त्यही कारणले कि विगत दिनमा गरेका गल्तीहरू नदोहोऱ्याउनुहोस्, नागरिकहरूको अपेक्षा र आफ्नै प्रतिबद्धतातिर ख्याल गर्नुहोस् भनेर भनिएको हो। यदि त्यो अनुशासनमा, त्यो संस्कारमा विगत दिनका नेताहरू बसिदिएको भएदेखि, आफ्ना अधिकारको सदुपयोग राम्रोसँग गरेको भएदेखि अहिलेका शासकहरूले पनि निश्चित रूपमा यो दुस्साहस गर्न सक्ने थिएन। नेताहरूको कमी कमजोरीहरूले गर्दाखेरि केसम्म भयो भनेदेखि कुन नेतालाई आफूतिर आकर्षित गर्न सकिन्छ र आन्दोलनलाई शिथिल पार्न सकिन्छ, राजनीतिक दलहरूलाई विभाजित गर्न सकिन्छ भन्ने कुरा सोचेर मूल्याङ्कन गरेर नै प्रधानमन्त्रीले यो कदम चालेको हुन सक्दछ। त्यस कारणले लोकतन्त्र विरुद्ध कुनै तात्कालिक कारणले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यताको विपरीत अथवा संविधानलाई दोस्रो प्राथमिक पुनर्स्थापनाको कुरालाई दोस्रो प्राथमिकतामा राख्ने गल्ती राजनीतिक नेताहरूबाट, राजनीतिक दलहरूबाट नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै अरू कुरातर्फ म आदरणीय डाक्टर बाबुराम भट्टराईजीको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको परिकल्पना गर्नुभएको थियो र संविधान निर्माणको बेलामा त्यही पद्धति राखौँ भनेर जोड दिनुभएको थियो। अहिले संविधानले विगत दिनका प्रधानमन्त्रीहरूले गरेका गल्ती, खास गरी संविधान विघटनहरूलाई ध्यानमा राखेर सीमित अधिकार, संविधान विघटन कुनै हालतमा पनि गर्न नसकिने, नयाँ संविधान सरकार, नयाँ सरकार बन्न नसक्ने अवस्थामा मात्र अझ स्वतः विघटन हुने स्थिति बाहेक अरू अवस्थामा विघटन गर्ने नसक्ने अवस्थामा त यो दुर्गति मुलुकले भोग्नु पर्यो, यो दुःखद घटना भोग्नु पर्यो भने अझ शक्ति सम्पन्न राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था यहाँ स्थापना भएको भएदेखि झन् कति अधिकारको दुरुपयोग हुने रहेछ हाम्रा नेताहरूबाट भन्ने कुरा यस घटनाले पनि स्पष्ट गरेको छ। र अहिले संविधान अनुसार हिँड्ने हो भनेदेखि यस प्रकारको दुःखद स्थिति आउने थिएन र अरू पनि प्रधानमन्त्रीले काम गर्न सक्ने थिएनन्। प्रधानमन्त्रीले गरेका हरेक भ्रष्टाचारहरूलाई कहीँबाट पनि अवरोध आएको थिएन। मानव अधिकार आयोगका प्रतिवेदनहरूलाई डस्टबिनमाथि फाल्दाखेरि पनि कतैबाट पनि अवरोध आएको थिएन उहाँको पार्टीबाट समेत। त्यस्तै परराष्ट्र नीतिलाई असन्तुलित बनाउँदाखेरि पनि उहाँले कतैबाट अवरोध झेल्नु परेको थिएन। मिडियाको तेजोवध गर्दाखेरि र आफ्ना आलोचकहरूमाथि अरिङ्गालहरू छोड्दाखेरि पनि उहाँको पार्टीले समेत उहाँले सरकारमाथि कुनै अवरोध गरेन, निरङ्कुश ढङ्गले काम गर्ने अवसर प्रदान गरिरहेको अवस्था छ। बुद्धिजीवीहरूलाई आतङ्कित गर्ने, भयभीत पार्ने, अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम गर्दाखेरि पनि उहाँले निर्धक्कसँग काम गर्न पाउनुभयो। त्यस कारणले पनि उहाँको यो हिम्मत बढ्दै गएर यो स्थिति आएको हुन सक्दछ। त्यस कारणले राजनीतिक दलले आफूलाई पनि सच्याउनुपर्छ, सुध्रिनु पर्दछ र कुनै एक ठाउँमा शक्ति केन्द्रित गर्ने सट्टा शक्ति सन्तुलनको पद्धतिलाई नै बलियो पार्ने दिशामा लाग्नु पर्दछ कि भविष्यको लागि पनि हाम्रो धरातलीय यथार्थलाई हेरेर हाम्रो व्यावहारिक अनुभवहरूलाई पनि दृष्टिगत दिएर पुरानाका कतिपय मान्यताहरूलाई सच्याउनु पर्ने अवस्था र कसैलाई पनि निरङ्कुश बन्न नदिने र पार्टीले जनताले केपी ओलीलाई सांसदको लागि मात्रै मत दिएका हुन्, प्रधानमन्त्री जनताले बनाएको होइन, उहाँको पार्टीले नेकपाले बनाएको हो। तर प्रधानमन्त्री बनाउन साथ प्रधानमन्त्रीले जे गरे पनि हुन्छ भनेर जसरी छाडा छोड्ने काम भयो, त्यसमाथि पनि संसदले त उहाँलाई कुनै पनि अवरोध गरेका छैनन्। जुन संसदलाई अथवा प्रतिनिधि सभालाई उहाँले दण्डित, निर्दोष प्रतिनिधि सभालाई उहाँले दण्डित गर्ने काम गर्नुभयो। यो दण्डको भागी, यो दण्ड बापतको सजाय राजनीतिक रूपमा अथवा कुनै रूपमा प्रधानमन्त्रीले पाउनै पर्दछ राष्ट्रलाई यसरी दण्डित गरेको अवस्थामा भन्ने धारणा राख्न चाहन्छु। त्यस्तै एक मिनट मात्रै म लिन्छु, धेरै लिन। अब अदालत सबैको विश्वासको केन्द्र बनेको छ, बन्नुपर्दछ। तर अर्को कटु सत्य के पनि छ भनेदेखि अदालत र न्यायाधीशहरूको पनि एउटै रूप हुँदैन। न्यायाधीश अदालत कतिपय सन्दर्भमा अनपेक्षित निर्णयहरू पनि गरेका छन्, कतिपय मामलामा कठोर र असहिष्णु पनि अदालत हुने गरेको छ। उदाहरण, सानो उदाहरण म आफै पनि छु। अदालतले फैसला गर्ने मात्रै होइन, समयमा गर्नुपर्दछ, जनभावनालाई पनि ख्याल गरियोस् भनेर न्यायमूर्तिहरूले बुझ्ने गरी एउटा साधारण कार्टुन बनाएको अवस्थामा अदालतले मलाई जेल पठाएको कुरा धेरैलाई सम्झना हुनुपर्दछ। र मैले अदालतप्रतिको मेरो आस्थाको कारणले माफी माग्ने सट्टा व्यावसायिक मूल्य मान्यताको कारणले म ठिक ठाउँमा छु, जनतालाई सुसूचित गर्ने काम मात्रै मैले गरेको हुँ। तर अदालतको निर्णयमा म स्वीकार गर्दछु, अदालतप्रतिको मेरो निष्ठाले गर्दा भनेर म जेल गएँ। त्यस्तै अरू पनि धेरै यस्तो घटनाहरू भएको छ। अहिले भर्खरै पनि यो संवैधानिक इजलासमा बसेका र नबसेका पनि केही न्यायाधीशहरूले प्रधानमन्त्रीसँग गोप्य रूपमा भेटेको कुरो सार्वजनिक माध्यमहरूमा आएका छन् र ती माध्यमहरूमा आएका कुराहरूमा अदालतमा पनि उठिसकेपछि सर्वोच्च अदालतले सञ्चारकर्मीहरूलाई अथवा सूचना सम्प्रेषकहरूलाई चेतावनी दिँदै यस्ता कुराहरू अगाडि बढाइयो भनेदेखि कारवाही हुन सक्दछ भनेर अहिले नै धम्कीको भाषा सर्वोच्च अदालतको तर्फबाट आएको छ सञ्चारकर्मीहरूमाथि। त्यसले गर्दाखेरि पनि अदालतले यही नै गर्दछ भन्ने कुरा जसरी अघि शेरबहादुरजीले विश्वास व्यक्त गर्नुभयो, हामी सबै त्यसरी विश्वस्त छौँ भन्ने मलाई लाग्दैन। त्यो बाहेक अरू बाटो चाहिँ केही पनि देखिएको छैन। र एकपल्टको कुरा हो, म लन्डन गएको बेलामा त्यहाँ घानाका एकजना बुद्धिजीवी प्रोफेसर भेट हुनुभएको थियो। यस्तै अदालतको प्रसङ्ग चल्दाखेरि तपाईँहरूको देशमा कस्तो छ अदालत भनेर मैले प्रश्न गर्दाखेरि उनले भनेका थिए, हामी कहाँ त अन्तको भन्दा अरू प्रजातान्त्रिक देशहरूभन्दा अलिक फरक छ। हामी कहाँ अरू तपाईँहरूको देशमा अथवा अरू देशहरूमा मुद्दा जित्नको निमित्त वरिष्ठ वकिलहरू, महँगो वकिलहरू तपाईँहरू राख्नुहुन्छ होला, हामी कहाँ चाहिँ त्यसो गर्दैनौँ।
मुद्दा जित्नका लागि ठुला मान्छेहरूले एकदम कनिष्ठ र सस्तो वकिल राख्दछन् र न्यायाधीशलाई किन्दछन्। वकिललाई किन खर्च गर्नु, फैसला गर्ने त न्यायाधीशहरूले हो। त्यसैले विधि पुर्याउनको निमित्त वकिलहरू राखिन्छ र फैसला चाहिँ पहिले नै तय भइसकेका हुन्छ हामी कहाँ चाहिँ भनेर घानाको एकजना प्रोफेसरले भनेका थिए। यहाँ त्यस्तो नहोस् हामी कामना गर्दछौँ। यहाँ संविधानमा जे लेखिएको छ जनता त्यसमाथि पनि अरू संविधान र यस संविधानमा विशेष फरक छ। पहिलोको संविधान कसैले दिएको हुन्थ्यो, कुनै समितिले ल्याएको हुन्थ्यो, कसैको बकसको रूपमा आएको हुन्थ्यो, तर यो संविधान जनताले लामो सङ्घर्ष गरेपछि, लामो सङ्घर्ष मात्रै गरेन, लामो द्वन्द्वपछि एक प्रकारको राजनीतिको परिकल्पना गरेको शक्ति र शान्तिपूर्ण जनआन्दोलन गरिरहेको शक्ति एक ठाउँमा आएर राष्ट्रिय सहमतिका साथ जननिर्वाचित संसद 7 सालदेखिको परिकल्पना जनताद्वारा निर्वाचित संविधान सभाले तय गरेको संविधान अनुसार शासन सञ्चालन होस् भनेर 2007 सालमा गरिएको सङ्कल्प बीपी कोइरालाले लेख्नुभएको घोषणापत्रले मूर्त रूप पाएको यस खालको संविधान त्यति मात्रै होइन, त्यस बेलाको द्वन्द्व र शान्तिपूर्ण प्रक्रियामा समावेश भएर मुलुकमा नै सहमतिको एउटा ऐतिहासिक र नौलो वातावरण सिर्जना भएको र राजनीतिक द्वन्द्व सदाको लागि समाप्त गरेर निर्माण भएको अभूतपूर्व राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको संविधानलाई यसरी आँखा चिम्लेर एउटा सन्की तालमा रुग्ण मानसिकता बोकेको व्यक्तिले अन्त्य गर्दा पनि अदालतले यसलाई सदर गर्छ भनेदेखि हामीले के भन्ने? कम्तीमा मैले त त्यही घानाको प्रोफेसरको उक्ति सम्झिनुपर्ने स्थिति आउन सक्दछ, तर त्यस्तो नहोस्। मेरो हार्दिक शुभकामना छ कि यो प्रतिनिधि सभा पुनर्स्थापना मात्र होइन, अन्य पनि कुनै छिद्र छन्, लोकतन्त्र विरुद्ध प्रयोग हुन सक्ने अरू छिद्र छन् भने त्यसलाई कसरी सच्याउने भन्ने कुरा आदरणीय कृष्ण सिटौलाजी हुनुहुन्छ, जसले यो संविधान निर्माणमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। आदरणीय बाबुराम भट्टराईजी हुनुहुन्छ, जसले त्यस्तै भूमिका निर्वाह गर्नुभयो। यो संविधान दीर्घकालीन होस्, जनताका सम्पूर्ण आशा अपेक्षा र राष्ट्रका आकाङ्क्षाहरू पुरा गर्न सकुन् र अब कहिले पनि द्वन्द्वको स्थिति निर्माण नहोस् भनेर जुन परिकल्पनाका साथ यो संविधान ल्याउनु भयो, उहाँहरूले पनि अझ विशेष रूपमा गम्भीर हुनुपर्दछ। यो संविधान फेरि पुनर्लेखनको आवश्यकता छ अथवा एक चरण पनि यसको पुरा भएन नभइसकेको अवस्थामा यसलाई फेरि अर्को ढङ्गले सोच्नुपर्ने आवश्यकता हो त भन्नेतिर पनि यहाँहरूले ध्यान दिनुहोला। ठुला राजनीतिक पार्टीहरूले जो जनताबिच जानुभएको छ, जनताको भावना बुझ्नु भएको छ र राष्ट्रको भविष्यप्रति चिन्तित हुनुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यताप्रति विश्वमा स्थापित पद्धतिका संविधानका केही दायराहरू, केही व्यवस्थाहरू फरक हुन सक्दछन्, तर लोकतान्त्रिक मूल्य आधारभूत लोकतान्त्रिक मूल्य मान्यताप्रति चाहिँ यहाँहरू सबै सहमत हुनुहुन्छ। सबै राजनीतिक दलहरू कुनै व्यक्तिका लहरी र महत्त्वाकांक्षी व्यक्तिहरू अहिले पनि निरङ्कुश राजतन्त्र राजा जस्तो बन्ने चाहना राखे पनि त्यही दलको प्रतिबद्धता पनि लोकतन्त्रप्रति रहेको कारणले गर्दाखेरि लोकतन्त्रलाई निर्विवाद रूपमा अगाडि बढाउँ। अझ यस्ता कमी कमजोरीहरू छन् भनेदेखि आचरण र व्यवहारबाट त्यसलाई सुधार्दै लिएर जाउँ भन्ने अनुरोध पनि म यहाँ राजनीतिक नेताहरूलाई गर्न चाहन्छु र बौद्धिक समुदायलाई सधैँ हामीले राजनीतिक दल र नेताहरूलाई खबरदारी गर्ने, उहाँहरूलाई का कमजोरीहरू औँल्याउने, तर उहाँबाट जनतालाई निराश चाहिँ हुन नदिने राजनीतिक व्यवस्थाहरूबाट भन्नेतिर पनि ध्यान दिउँ। र अहिलेको कारणले गर्दाखेरि धेरै मानिसलाई समेट्नुपर्ने आवश्यकता छ भनेर भन्दैमा फेरि निरङ्कुश तन्त्रवादीहरूलाई समेट्ने काम चाहिँ यो आन्दोलनको नाममा र आन्दोलनमा चाहिँ नहोस् भन्नेतिर आन्दोलनकारी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
एउटा 76 को देहाय 7मा विघटन भन्ने शब्द परेको छ। यो संविधानमा दुई ठाउँमा विघटनको शब्द परेको छ। त्यसकारणले यो 85(1) र 76 को 7 चाहिँ र एक अर्कोपट्टि अनुन्याश्रित छन्। यी इन्डिपेन्डेन्ट धारा होइनन्। 85(1) चाहिँ र को कुरा आएपछि 76 को 7सम्म जोडिन्छ। यो इन्डिपेन्डेन्ट धारा होइनन्। त्यति कुरा तपाईँहरू समक्ष निवेदन गर्छु। र यो चाहिँ केपी ओलीले, खड्ग प्रसाद ओलीजीले जुन विघटन गर्नुभयो, यो विघटनको सम्बन्धमा उहाँलाई अधिकार क्षेत्र पनि छैन, उहाँले गर्न पाउनुहुन्न। यति कुरा तपाईँहरूलाई निवेदन गरेँ। अब उहाँलाई मैले बाबुरामजी यहाँ चाहिँ मैले अहिले भनिराखेको, उहाँ चाहिँ नि पहिला प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्रीबाट चाहिँ र उहाँले बाध्यतावश तपाईँहरूकै पार्टीकै तर्फबाट र नेपाली काङ्ग्रेसका तर्फबाट उहाँले राजीनामा दिनुभयो।
राजीनामा दिइसकेपछि नि यही सरकारले चुनाव गर्छ, यो सरकार त कहाँ गिर्छ, अर्को सरकार त आउनै सक्दैन भनेर उहाँले भाषण गरे होइन र भने तपाईँहरूले सुनिरहनु भएको। त्यस्तो मान्छेसँग पार्टी एकता गर्ने भनेर तपाईँले पनि त राष्ट्रिय सभागृहमा चाहिँ हात त एकैचोटि जोडे हो नि त, यसरी हामीले देखायौँ। त्यस्तो मान्छे अधिनायकवादी छ, संविधान मान्दैन, यो चाहिँ लोकतन्त्रवादी होइन भन्दा भन्दै पनि तपाईँले एक ठाउँमा त जानुभयो नि त। त्यो कुराको भोग तपाईँले गर्नुपर्छ पर्दैन। मैले अस्ति तपाईँहरूको लोगोले यो कसले आन्दोलन गर्छ, यी लोगो तपाईँका लोगो चाहिँ र नेपाल कम्युनिस्ट पार्टीका लोगोले आन्दोलनमा आउँछ कोही मान्छे भने तपाईँको विश्वासै टुटाउनु भएको छ। विश्वास टुटाउनु लोकतन्त्रवादीलाई चाहिँ साथ लिन सक्नुभयो भने तपाईँको आन्दोलन अगाडि आउँछ, नत्र कसरी आउँछ भनेर मैले त्यतिखेर नै भनेको छु। केपी ओलीजीले त यो विघटन भएपछि 100% चाहिँ र मैले सबै सामान सेटिङ मिलाइसकेको छु भनेर भनिरहनु भएको छ नि त। त्यो मिलाएको कुरा चाहिँ अहिले अदालतको कुरा चाहिँ र यहाँ उहाँका प्रश्न गराई उहाँका चाहिँ र अहिले बेन्चमा चाहिँ र गरेको चाहिँ व्यवहारबाट के देखिन्छ भन्दा केपी ओलीले जे गरेछ त्यही कुराको सदरपट्टि पो जाने हो कि भन्ने आशंका त उत्पन्न भएको छ नि त। त्यो कुरा देखिया छैन र भने देखिएकै छैन त। त्यसले गर्दा तपाईँहरूले अहिले चाहिँ र मेरो निवेदन गराई बाबुराम भट्टराईजीलाई नै मैले सम्बोधन गरेँ के भन्छ भने यदि तपाईँहरूले चाहिँ आन्दोलन गर्नुहुन्छ र यो चाहिँ सडकबाट पुनर्स्थापना गर्नुभयो भने तपाईँहरूको चाहिँ सफलता होला, अदालतको मात्रै आशामा त कता अलि अप्ठ्यारो पो पर्छ कि भन्ने मलाई लाग्छ। यो विघटन भइसकेपछि हाम्रो श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले यो पुनर्स्थापना हुनुपर्छ भनेर भाषण गर्दै हिँड्नुभयो, उहाँले आह्वान गर्नुभयो। केपी ओली नै होइन, आर्यघाटमा गएर मुर्दा बसेर चितामा बर्या मुर्दा पनि फर्केर आउँछ र यो काँडो विघटन चाहिँ सजेर आउँछ भनेर उहाँले भाषण गरे होइन र भने अब उहाँ त त्यही सोचा हुनुहुन्छ नि त। त्यसले गर्दा उहाँलाई चाहिँ होइन मुर्दा घरमा गइसकेका मान्छे नि कहिलेकाहीँ बिउजेर आउँछ, बर्मनालमा गएका मान्छे पनि फर्केर आउँछन् भन्ने कुराको तपाईँको आन्दोलनले दिनु पर्यो। तर तपाईँको कम्युनिस्टको ब्यानरभित्र राखेर आन्दोलन सफलता चाहिँ हुँदैन। नत्र भने त यो चाहिँ अहिलेको आन्दोलन भनेको हाम्रो लोकतन्त्रलाई बचाउनको निमित्त, हाम्रो चाहिँ भौगोलिक स्वतन्त्रता अपनाउनको निमित्त, मानव अधिकारको स्वतन्त्रता कायम गर्नको लागि र अदालत स्वतन्त्र राख्नका लागि यो आन्दोलन चाहिँ र आवश्यक छ। तपाईँहरू त्यतिखेर माओवादीको तर्फबाट आउँदा प्रचण्डजी चाहिँ र विवाद समाधान उपसमितिमा हुनुहुन्थ्यो, त्यतिखेर पनि तपाईँले बोलाउनु भएको थियो नि, तपाईँहरूले त प्रस्तावै लिएर आउनु भएको थियो नि त। अदालत चाहिँ र कुनै पनि संसदको नियन्त्रणभित्र रहनुपर्छ, नियन्त्रण र निर्देशित रूपमा रहनुपर्छ अदालत भनेर तपाईँले त प्रस्तावै ल्याउनु भएको थियो नि त। त्यो प्रस्ताव चाहिँ तुहाउने काम त हाम्रै बारले र कृष्णप्रसाद सिटौलाहरूको त काङ्ग्रेसकै तर्फबाट तुहाएको त हो नि, यो स्वतन्त्र अदालत हुनुपर्छ भनेर। त्यस कारणले तपाईँले त्यो सोच छोडिदिनुहोस्, त्यो सोच छोडेर स्वतन्त्र अदालत राख्नका निमित्त तपाईँले चाहिँ र यो नियन्त्रण र निर्देशित होइन है, यो चाहिँ स्वतन्त्र अदालत कायम राख्नुपर्छ भन्ने कुराको तपाईँको पनि आवाज आयो भने यो नियन्त्रण र निर्देशित अदालत बाहेक यो स्वतन्त्र अदालत हुन्छ, अनिखेरि आशा गर्न सकिन्छ। मैले अस्ति पनि भनेको थिएँ, अहिले चाहिँ र तपाईँको न्यायाधीश लिएर आउँदाखेरि नै पनि तपाईँले अप्राकृतिक रूपमा दुई तिहाईका रूपमा जो मान्छे परम्परा रूपमा आएका मान्छेलाई फालेर तपाईँहरू चाहिँ आफ्नो खुसीको एउटा मान्छे ल्याएर अप्राकृतिक मान्छे ल्याएर राख्नुभएको छ, अनि अप्राकृतिक मान्छेले प्राकृतिक न्याय दिन्छ भनेर तपाईँले सोचेर कहाँ हुन्छ?
यदि अदालतले भोलि गएर चाहिँ यसलाई चाहिँ सदर गरिदियो, केपी ओलीको गैर संवैधानिक चाहिँ कदमलाई सदर गरिदियो भने त्यति बेला पोलिटिकल पार्टीहरूको चाहिँ कदम के हुन्छ? चुनाव त सद्दाम हुसैनले पनि चुनाव गराएर म चाहिँ ऊ चाहिँ चुनावमाबाट आएको हुँ भने हुन्।
अफगानिस्तानमै चुनाव।
तपाईँको चाहिँ एरसाद के चाहिँ तपाईँको मुशरफले, जनरल मुशरफले पनि चुनाव गराएरै आएका हुन्। हिटलरले पनि चुनाव गराएरै आएका हुन्, समाजवादी नेता हुन्।
हिटलरले संसद पनि चलाएका हुन्।
त्यही त उनले संसद पनि चलाए र उनले गोएबल्सहरू पनि जन्माएछ र त्यो अहिले चाहिँ त्यो गोएबल्स चाहिँ हाम्रो समाजमा पनि छ। त्यसले गर्दाखेरि त्यो इलेक्सनलाई चाहिँ यहाँहरूले चाहिँ फोर्सिन गर्नुभएको हो भने, हेर्नुभएको हो भने अब हामी के त्यतैतिर जाने?
त यो संविधानका धारै नमानिकन चाहिँ अब संसद विघटन भइसकेपछि त भनेपछि त हामीसँग त न 47 सालको संविधान रहे जस्तो लाग्छ न अहिलेको, किनभने यत्रो संविधान सभाले लेखेको संविधान त मानिएन नि त। अब आज हामी यहाँ बसेर सबै छलफल के गरेको छौँ भने यो संविधानको रक्षा गर्नलाई फेरि आन्दोलन गर्नु पर्यो अरे। कोबाट रक्षा गर्ने? हामीले नि चुनेर पठाएका प्रतिनिधिहरू होइन।
जसलाई हामीले हिजो संविधान बनाउन लगायौँ र त्यही संविधानभित्र रहेर अब शासन चलाऊ भनेर भन्दै गर्दाखेरि उहाँहरूले नि अहिले त के भन्छ भने त्यो त धारै छैन, मैले ठिक गरेको। र आज मलाई त यहाँ भन्नै मन लाग्यो, हामीले कसलाई फाल्यौँ भने जस्तो लाग्छ। के हामीले राजालाई फालेको रहेछौँ र? एउटा शाहवंशी व्यक्ति फालिँदैमा देशबाट राजा फालिएछ त? सबैले हामी आफ्नो अन्तर, हामीले हाम्रो छोराछोरीलाई के मेसेज दिने? हाम्रो आज जन्मिएको बच्चाहरूले हेर्दाखेरि यो देशमा त तानाशाही शासनै देख्यो नि। हामीले चाहिँ एकदम गर्वसँग भनिराखेको छौँ राजालाई फाल्यौँ भने। राजाले त यहाँ आन्दोलन हामी सँगसँगै हिँडेका धेरै साथीभाइहरू छौँ, राजाले त सजिलै छोडेका थिए। आखिरीमा उनी त जन्मिँदै राजा भएर निस्केका मान्छेले पनि जुन दिन उहाँ दरबारबाट हटे त्यस दिनको दिन हामी सम्झौँ त आज पोलिटिकल पार्टीलाई कसरी विश्वास गर्ने? हिजो एकजना एकतिर थियो, आज त्यो मान्छे कहाँ छ जनतालाई थाहै छैन। उसले विचार भन्ने पनि परिवर्तन हुन्छ र यहाँ त विचार त पटक पटक परिवर्तन भएको हामीले देखिराखेको छौँ नि। भनेपछि जनताले तपाईँहरू कसैलाई कसरी विचार गरेर तपाईँहरूले हाँकेको आन्दोलनमा आउने, किनभने ऊ त जहाँ छ त्यहीँ हुन्छ, तपाईँहरू भोलि कहाँ पुग्नुहुन्छ थाहै हुँदैन जनतालाई, किनभने यो त हामीले देखिसकेको छौँ नि त। घर त ठिकसँग चलाउनु पर्यो होला नि हामीले, त्यस पछाडि बाहिरको हस्तक्षेप हुँदैन होला। त्यसैले गर्दाखेरि म चाहिँ आदरणीय नेताहरूलाई भन्छु, 23 वर्ष पछाडि तपाईँहरूले हामीलाई फेरि धकेल्दै हुनुहुन्छ। जनयुद्धमा त्यत्र हाम्रा चाहिँ कति बच्चाहरू चाहिँ टुरा भए, आज उनीहरू जवान भइसके। अब 10 वर्ष संविधान सभाले खायो, अब संविधान सभाले संविधानका लागि हामी फेरि आन्दोलन गर्ने भने अझै कति वर्ष हामी आन्दोलन गर्ने र आउने हाम्रा सन्तानहरूलाई तपाईँ हामीले के मेसेज दिने, यो तपाईँ हामी सबैले सोचौँ। र मैले देख्दा त जे गर्दा पनि हुन्छ भन्ने सोच भइसकेकोले गर्दाखेरि अहिले पनि हामी कोठाभित्रै छलफल गर्दैछौँ। हुन त हामी नागरिक समाज हौँ र पार्टीहरूले त मलाई लाग्छ मौनम समर्थन गरे जस्तै देखिँदैछ क्या नेताहरूको हेर्ने भने त, किनभने संविधान लेख्नेहरूले त त्यतिखेरै उहाँहरूले विरोध गर्नु पर्थ्यो नि त, त्यो त कसैले पनि गरेको देखिएन। यदि यो संविधानमा छैन, यो यसमा छैन भने उहाँ आजसम्म कसरी बसेर चाहिँ, र बडो दुःख लाग्दो स्थिति छ हामी जनताहरूको है। अस्ति राष्ट्रिय सभामा प्रधानमन्त्रीको भाषण सुन्दाखेरि पार्टीको उहाँहरूको पीडाको व्याख्या सुन्नु परेछ जनताले। अघि उहाँले भन्नुभयो नि राज्यले के गर्ने, अब पोलिसीहरू कसरी बनाउने, के गर्ने होइन, फलानुले यसो भन्यो, फलानुले यसो भन्यो, अनि मैले यसो गरेँ होइन। हामी जनताले चाहिँ नेताहरू बनाएर पठाएको चाहिँ उहाँहरूको किचलो सुन्नलाई यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि अबको पोलिटिकल पार्टीको मुभमेन्टले त कोही पनि सङ्गठित भएर आउँछन् जस्तो लाग्दैन।
संवैधानिक सर्वोच्चता भएको ठाउँमा संविधान बमोजिम बाहेक अरू किसिमबाट काम गर्न पाइँदैन। प्रधानमन्त्रीले पनि त्यो संविधानभित्र रहेर काम गर्नुपर्दछ। परम्पराको कुरा, जहाँसम्म परम्पराको संसदीय परम्पराको कुरा छ, नेपालमा लिखित संविधान धेरै वर्षदेखि नै 2060 साल विभिन्न नामबाट किन नहोस् 60 सालदेखि नै लिखित संविधान रहेको छ। हाम्रो परम्परा लिखित संविधान हो। लिखित संविधान भनेपछि त्यो परम्परा अनुसार हेर्दाखेरि हिजोको परम्परा के थियो? प्रधानमन्त्रीलाई विशेष अधिकार दिएको थियो, प्रधान के हो त्यस किसिमको विघटन गर्ने अधिकार दिएको थियो। त्यो परम्परा तोड्दै त्यसबाट देश स्थिर भएन, स्थिरता नरहने भएको हुनाले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने व्यापक छलफलका साथ जनताबाट चुनिएको संविधान सभा जसले आफूमाथि शासन गर्ने संविधान बनाउँछ, त्यो संविधान सभाले भन्यो कि प्रतिनिधि सभाको बाट चुनिएका प्रधानमन्त्रीले प्रतिनिधि सभालाई विघटन गर्न सक्दैन। जब प्रधानमन्त्री दिन सक्दैन प्रतिनिधि सभाले, त्यो अवस्थामा 76(7 को प्रयोग भइकन विघटन गर्दछ। किन भन्दाखेरि प्रतिनिधि सभाले चाहिँ प्रधानमन्त्री दिनुपर्दछ, कार्यकारी अधिकार चलाउने प्रमुख दिन सक्नुपर्दछ। नदिएको अवस्थामा 76(7 को प्रयोग भएर विघटन हुन सक्ने अवस्था छ, त्यो बाहेक अरू अवस्था छैन। यो स्थितिमा अहिले अदालतमा प्रश्न उठ्ने गरेको छ के त्यसो भए बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री भएको छ, त्यो पार्टी र पार्टीको नेता प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न सक्दैन त, म सरकार चलाउँदिनँ भन्न पाउँदैन त भन्ने प्रश्न पनि उठ्ने गरेको छ। त्यसतर्फ हेर्दाखेरि अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार पार्टीलाई छैन। प्रतिनिधि सभाको विघटन केवल धारा 76(7 बमोजिम बाहेक अरू अवस्थामा विघटन हुन सक्दैन। भनेपछि पार्टीले विघटन गर्ने हो भने हिजोका दिनमा गिरिजाप्रसाद कोइरालाले पार्टीबाट नभइकन प्रधानमन्त्रीले विघटन गर्नुभएको मन्त्री परिषदको, अहिले मन्त्री परिषदको सिफारिस चाहिँदैन भन्ने कुरा पनि आइराखेको छ। मन्त्री परिषदको सिफारिस चाहिँदैन भने सिफारिसको लागि मन्त्री परिषदको निर्णयको आधारमा प्रधानमन्त्रीले राष्ट्रपति कहाँ सिफारिस किन गर्नु पर्यो? त्यो के गैर संवैधानिक हो त? मन्त्री परिषदबाट निर्णय गरेको जुन कुरा छ के त्यो संविधान बमोजिम होइन त? संविधान बमोजिम असंवैधानिक हो भन्ने कुरा उहाँ आफैले पनि मन्त्री परिषदको निर्णय अनुसार मैले सिफारिस गरेको हुँ भने सिफारिस गर्दछ र त्यो मन्त्री परिषदको सिफारिसको हामीले हेरेको कपी हेर्दाखेरि सकल फाइल त्यहाँबाट फेरि अदालतबाट झिकाएको फिर्ता लगेको अवस्था छ, हामीले सकल हेर्न पाएको छैन। तर त्यहाँ कपी हेर्दाखेरिको अवस्थामा मुख्य सचिवले राष्ट्रपतिको सचिवलाई, राष्ट्रपति कार्यालयको सचिवलाई लेखेको पत्रमा धारा 85(1) को प्रयोग छैन, धारा 76(1)(7) को प्रयोग छैन, त्यो नरहेको स्थिति छ। अब त्यसपछि अहिले मुख्य सचिवले प्रमाणित गरेको 20 गते, पुस 20 गते प्रमाणित गरेको कपी हेर्दाखेरि त्यहाँ धारा 85(1) र 76(7) को प्रयोग भएको देखिन्छ। त्यो कागज नै शङ्कास्पद अवस्थामा छ। त्यो कुरा त अब अदालतले टुङ्गो लगाउला, त्यसतर्फ हामी छलफल गर्न आवश्यक छैन। हामी अहिले आजको दिनमा त्यस किसिमको छलफल चलाइराख्नु पर्ने होइन। कुरा के हो भन्दाखेरि यो मात्र होइन, यो प्रतिनिधि सभाको विघटन कुन अवस्थामा भएको छ भन्दाखेरि देशमा विभिन्न संवैधानिक आयोगहरू छन्। संवैधानिक आयोगहरूको तर्फबाट प्रतिनिधि सभा मात्रै नभई, कार्यकारी मात्र नभइकन, न्यायपालिका मात्र नभइकन विभिन्न संवैधानिक आयोगहरूको मार्फतमा देशको शासन, देशको प्रशासन चलाउने व्यवस्था जो गरिएको छ, त्यसमा के त व्यवस्था संविधानले के सोचेको छ भन्दाखेरि देशभित्रको प्रतिनिधि सभाका प्रमुख र सभामुख र उपसभामुख, प्रधानमन्त्रीको अध्यक्षतामा अनि विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश 6 जना रहेर सर्वसम्मत ढङ्गबाट सबै पक्षको प्रतिनिधित्व रहेको संवैधानिक परिषदले संवैधानिक आयोगहरू नियुक्ति गर्ने, निर्माण गर्ने व्यवस्था संविधानले सोचेको छ। तर अहिले अध्यादेश के लिएर आयो त भन्दाखेरि त्यस किसिमको संविधानले सोचेको, संविधानले परिकल्पना गरेको भन्दा भिन्न किसिमबाट 3 जना मान्छे भयो भने त्यसमध्ये पनि प्रधानमन्त्री लगायतको अर्को एकजना, दुईजना संविधानले सोचेको छ सबै अङ्गको प्रतिनिधि रहेको, प्रमुखहरू रहेको 6 जना ले निर्णय गर्नुपर्ने व्यवस्था गरेको छ भने अहिले दुईजनाले निर्णय गर्न सक्ने व्यवस्था जो अध्यादेश लिएर आयो, त्यो अध्यादेशबाट गुपचुपबाट 30 गतेको दिनमा जो बैठक बस्यो, जसमा 3 जना मात्रै उपस्थित रहेका रहेछन्, त्यहाँ कुनै पनि निर्णय भएको छैन भने पार्टीलाई जानकारी दिएको अवस्था छ। र विघटन भोलि 5 गते भोलि विघटन हुन्छ र अनि सँगसँगै प्रतिनिधि सभा के अरे प्रतिनिधि सभा विघटनको सँगसँगै यो संवैधानिक आयोगका पदाधिकारीहरूको सिफारिस गरिसकेको भन्ने कुरा बजारमा आउँछ। यसबाट के देखिन्छ त भन्दाखेरि संवैधानिक सर्वोच्चतालाई मिच्ने, सङ्घीयतालाई सिद्ध्याउने किसिमबाट कतै भइराखेको छैन। यो राजनीतिक सङ्कट छ। प्रतिनिधि सभाको विघटन मात्र नभइकन अहिले सङ्घीयता सङ्कटमा पुर्याउने, संविधानवादमा कुठाराघात गर्ने काम जो भइराखेको छ, यो स्थितिमा प्रतिनिधि सभाको विघटनको विषय सर्वोच्च अदालतमा जो विचाराधीन छ, त्यहाँबाट मैले भन्ने गरेको छु, धर्म जब आफ्नो पद अनुसारको धर्म कसैले निर्वाह गर्दैन, पदच्युत हुन्छ, त्यो बेलामा उसले अनुशासन कायम राख्दैन, उसले देश बिगार्न, देश जहाँ सुकै जाओस् आफ्नो स्वार्थ पुरा भए पुग्छ भन्ने अवस्थामा पुर्याउँछ। त्यो सांस्कृतिक धर्मको नाममा होस् चाहे विधिको शासन पालन गर्ने धर्म, हामी कानुन व्यवसायी, हामी सम्पूर्ण नेपालीहरू कानुनको अनभिज्ञता क्षम्य हुँदैन हामी भन्छौँ। अनि कानुनको ज्ञाता भएका कानुन निर्माताहरूले नै संविधान कानुन मूल देशको मूल कानुनलाई मिच्ने काम गर्दछ, धर्म छोड्छ भने त्यस किसिमको विधिको शासन सम्बन्धी धर्मलाई फेरि पालना गराउने ठाउँ भनेको निकाय भनेको न्यायपालिका हो। न्यायपालिकाले विधिको शासन संवैधानिक सर्वोच्चताको धर्म निर्वाह गर्यो भने विधिको शासन अन्तर्गत यो प्रतिनिधि सभा जो विघटन भएको छ असंवैधानिक छ, जनता सबै बुद्धिजीवी सबै प्रतिनिधि सभा विघटन भएको विपक्षमा छ। त्यो स्थितिमा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, जसमा अहिलेको संवैधानिक इजलासमा प्रधानले स्वयं नै अध्यक्षता गरिराख्नु भएको छ। उहाँहरूले मलाई विश्वास के छ भन्दाखेरि संविधानको संवैधानिक सर्वोच्चता, संविधान विधिको शासन अनुसारको धर्म निर्वाह गर्ने हो भने अवश्यम्भावी पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। तर मेरो छोटकरी सकियो। यति कुरा राख्दै आजको दिनमा म किन हामीले बहस गर्ने कुरा अदालतमा गर्छौँ, त्यहाँबाट पुनर्स्थापना गराउनको लागि हाम्रो आफ्नो तर्फबाट गर्दछौँ। हाम्रो पहल निरन्तर रूपमा रहनेछ, त्यस कुरामा कुनै समस्या हुँदैन, हामी गर्दछौँ। तर एउटा चिज के बिर्स्नु हुँदैन भन्दाखेरि भर्खरै हाम्रो भीमसेन दास प्रधान नेताज्यूले भन्नुभएको छ, हिजोका दिनमा प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रतिनिधि सभा पुनर्गठन गराउनको लागि जसरी 62 63को आन्दोलन आवश्यक पर्यो, सडकमा प्रतिनिधि सभा विघटन पुनर्स्थापना गर्नको लागि लागि पर्नु पर्यो, तब जनताको बलको आधारबाट मात्रै प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्यो। र अहिले पनि प्रधानमन्त्रीले अहिले संविधान बमोजिम होइन कि राजनीतिक यो विषय हो, मैले राजनीतिक अधिकार प्रयोग गरेँ, त्यस कारणले गर्दाखेरि मलाई पार्टीले काम गर्न दिएन जो भनेको छ, पार्टीले काम गर्न नदिएको भए राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम पार्टीभित्रको आन्तरिक विवादको विषय त्यहीँबाट हल गर्ने कुरा हो। अहिले दलको विधान दुईवटा आएको छ अरे मैले सुने, कस्तो खालको त्यो पार्टी होला जसमा दुई दुईवटा विधान, त्यसको अवस्थामा औपचारिकता प्राप्त गर्ने त सायद निर्वाचन आयोगमा पेश भएको दलको विधानले नै होला, त्यो बमोजिम निर्वाचन आयोगबाट समाधान गर्छ नै होला। म त्यसतर्फ पनि चर्चा गर्न चाहदिनँ। त्यस कारणले गर्दाखेरि आवश्यकता अहिले के हो भन्दाखेरि नेताहरूको बिचमा, दलहरूको बिचमा विभाजित अवस्थामा छ, आफ्नै दलभित्र विभाजित छ। अझ यो आन्दोलन, यसको राजनीतिक सङ्कट, यो प्रतिनिधि सभाको विघटन केवल प्रतिनिधि सभाको विघटन मात्र नभइकन वैशाखमा निर्वाचन गराउनको लागि नभइकन यसले सङ्घीयता नै समाप्त पार्ने, देश नै अस्थिरतातर्फ लैजाने, आर्थिक विपन्नतातर्फ पुर्याउने जो कामहरू भइराखेको छ त्यसको निकास, राजनीतिक निकास भनेको दलहरूको एकता हो। दलहरूको बिचमा एकता भएर संयुक्त आन्दोलन जब बलियो भएर जान्छ तब मात्रै प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिनिधि सभाको पुनर्स्थापना मात्र नभइकन देशलाई समृद्धितर्फ लैजानको लागि, आर्थिक समृद्धितर्फ लाग्नको लागि हामी नागरिकहरूको आन्दोलन, दलहरूको संयुक्त आन्दोलन यो सडकमा जो चलिराखेको छ त्यसलाई सशक्त ढङ्गबाट लग्यो भने यसले राजनीतिक निकास भोलिको दिनमा प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले मान्यता दिएछ भने पनि, पुनर्स्थापना गरिदिएछ भने पनि यो एकता अति आवश्यक छ। यसले मात्रै भोलिका दिनमा निकास दिन सक्दछ। नभए संहिता विरोधीहरू जो हिजो मरणासन्न उसमा चाहिँ मरिसकेको अवस्थाका राज संस्था अहिले फेरि खड्ग ओली पक्षमा प्रवृत्तिमा साथ दिएर प्रतिनिधि सभा विघटनलाई कायम राख्नको लागि, भोलि अस्थिरतामा पुर्याउनको लागि, संहिता लोप पार्नको लागि जो लागि परिराखेको स्थिति छ त्यो स्थितिमा नपुर्याउनको लागि पनि राजनीतिक आन्दोलन आवश्यक छ।